काठमाडौँमा 60 वर्षदेखि नै छु है, तर अब यतिको किसिमले वार पार भएर चाहिँ आएको देखाएको छैन।
धेरै धेरै रेस्क्यु भइसकेको थियो। जाउँ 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 जाउँ, आउनुहोस् यता आउनुहोस्। जानुहुन्न भने आउनु। कहाँ आउनुहुन्छ तपाईँको मम्मी? अनि तपाईँ अघिदेखि हामी त्यता भनिरहेको छ, अहिले जानुहुन्छ त?
कति बजीदेखि हुनुहुन्थ्यो पानीमा? कति बजीदेखि हुनुहुन्थ्यो बाढी फस्नु भएको? कति बजीदेखि फस्नु भएको थियो? 2 बजीदेखि? 2 बजीदेखि पुलिसहरू तपाईँलाई उद्धार गर्न आएन? प्रहरीहरू उद्धार गर्न आएन है?
यो काठमाडौँमा 60 वर्षदेखि नै छु है, तर अब यतिको किसिमले वार पार भएर चाहिँ आएको देखाएको छैन।
मेरो नाम चाहिँ सिजन सापकोटा। यो चाहिँ 32 नम्बर वडा कोटेश्वर पऱ्यो। अनि यहाँ चाहिँ अब पानी पर्दाखेरि जहिले समस्या चाहिँ आइरहने हो, तर कहिले पनि यस्तो धेरै यहाँ हाम्रो टोलतिरैसम्म चाहिँ आएको थिएन। यो अर्को भएको कारण चाहिँ यहाँ ग्यासको ट्याङ्कर पनि एउटा लडेर त्यसले नै ब्लक गर्यो होइन। त्यसले गर्दाखेरि पनि मनोरा साइडबाट चाहिँ सबै आएर मनोराको खोला चाहिँ पुरै घुमेर यताबाट हाम्रो टोलमा चाहिँ यहाँबाट नि छिर्यो। यहाँ बागमती खोलाले चाहिँ होइन कि यो चाहिँ मनोरा खोलाले गरेर चाहिँ यो पुरै बर्बादै भएको छ यहाँ। अहिले त धेरै समयको अघि त आधी घन्टा अगाडिसम्म त यहाँ यहाँसम्म आएको थियो, खुट्टाको यहाँसम्म चाहिँ पुरै
योभन्दा अगाडि कस्तो ए पुरै भरेको थियो है।
पुरै भरेर थियो। यहाँ हिँड्नै अलि असजिलो थियो, अहिले चाहिँ धेरै घट्यो। अहिले चाहिँ त्यो म्यानुअलहरू नि खोलिदियो हामीले सबै टोलमा। यहाँ पनि पुरा बगिरहेको थियो अघि त, के के बाइक साइक बग्यो। कुनै कुनै घरमा चाहिँ भित्रै छिरेको छ, नत्र हाम्रोतिर भित्रै छिर्न चाहिँ पाएन। अलिकति स्लोपमा पनि भएर हाम्रोमा माथि चाहिँ छिर्न पाएन।
यो त इन्जिनियर हेरेर होइन, महानगरपालिकाले जाँचबुझ गरेर।
यो कहाँबाट बगाएर ल्याएको रहेछ यो?
भ्याली ग्यासमा चाहिँ अटो फिलिङको लागि चाहिँ युज हुने बुलेट हो यो। र हामीले त्यहाँ कम्पनीबाट जानकारी लिँदाखेरि चाहिँ त्यहाँ पानी आएर ठुलो पानीको भेल आएर चाहिँ ग्यास सिलिन्डर यो बुलेट बगाएको छ। र कम्पनीलाई बुझ्दाखेरि यो बुलेटमा जम्मा करिब 6 मेट्रिक टन ग्यास रहेको थियो, तर यसको स्टोरेज क्षमता चाहिँ करिब 18देखि 20 मेट्रिक टन हो यो बुलेटको। र अहिले यहाँ यो फिल्डमा हेर्दाखेरि चाहिँ यसको ग्यास चाहिँ लगभग सिद्धिएर गइसकेको अवस्था छ। र यो पानीको लेभल कम भएपछि हामीले कम्पनीसँग समन्वय गरिरहेछौँ। पानीको लेभल कम भएर गइसकेपछि हामीले चाहिँ यो बुलेट हटाउनलाई चाहिँ प्रक्रिया अगाडि बढाउँछौँ।
यहाँ चाहिँ कति बजीतिर?
3 बजेबाट।
राति 3 बजे। घटेको छैन।
झन् बढ्दैछ नि।
ए बच्चाहरू हो क्या तिनीहरू? तिनीहरू त बच्चाहरू हो क्या? कि ठुलो हो? देखि।
बढिसकेको छ, धेरै धेरै पानीको बहाव बढेको छ, त्यसले गर्दा
यो बिहानदेखि तपाईँहरूले अहिलेसम्म कतिजनाहरूलाई रेस्क्यु गरिसक्नु भएको छ?
धेरै धेरै रेस्क्यु भइसकेको छ। जाउँ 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 जाउँ, आउनुहोस् यता आउनुहोस्, जानुहुन्न भने आउनु। कहाँ आउनुहुन्छ तपाईँको मम्मी? अनि तपाईँ अघिदेखि हामी त्यता भनिरहेको छ, अहिले जानुहुन्छ त? आयो।
कतिजना छ? ल एक दुईजना साथी लिएर आउँछु म।
ल
हाम्रो साथीहरूलाई लिएर एक मिनट।
जानु हो त। ए त्यहाँ मान्छे झिक्दैछ, त्यहाँ उता ओइ
बिहानदेखि तपाईँ 4 बजीदेखि हामी
रेस्क्यु रेस्क्यु। के छ उतापट्टि दाजु? कति जति डुबान छ, के छ? अलि छेउछेउ आउनुहोस् त। ए अलि पानी बढ्दै हो,
अत्याधिक भइरहेको छ नि। अब के यहाँ अब एकछिन पुल बस्छ
के के बगाइरहेछ यो ठाउँमा?
यहाँ, अब टरा सरा सब लग्यो, पैसाको पट्टा समात भनेर आएको गयो। उहाँ खराब गएको नि
यो कुन ठाउँबाट लिएर आएर रहेछ यो टहरा?
टरा धेरै माथि लिएर आएको,
धेरै माथिबाट है।
उद्धार गरिदियो र पैसाको बट्टा चाहिँ लगिहाल्यो।
ए ल,
सामान चाहिँ अलिक भेट्यो, पैसा बट्टा लग्यो। झोलुङ्गे त लगिसकेछ है त्यहाँको, झोलुङ्गे पुल त अहिले लगिसक्यो।
ए झोलुङ्गे पुलै लग्यो,
अब यो पनि ऊ हल्लाउँदैछ,
यो पुलै लान सक्ने सम्भावना खतरा बढाएको छ है।
सम्भावना त होइन। अब यो त एकछिन ओखलिहाल्छ नि, यहाँ पुरै लाटोलुटी बनाइसक्यो, सबैतिरबाट खोतलिसकेको छ। झोलुङ्गे त अघि नै उडाइदिइसकेको छु, झोलुङ्गेको नाम निशानै छैन।
पहिला
यतिको बाढी यो ठाउँमा देख्नु भएको थियो पहिला?
छैन छैन छैन,
छैन है,
14 वर्ष भयो त देखाएको थिएन।
यो त धेरै पहिला
अलिअलि।
2050 सालमा यस्तो आएको थियो क्यारे, त्यो पनि सुनेको थिएँ हामीले पनि, देख्न त देखाएको थिएन।
ए
अब ड्याम पनि उता कुलेखानको ड्याम पनि खोलिसक्यो अरे बिहानै 6 बजे, त्यो पनि 31 वर्षपछि नै खोल्यो क्यारे। हेर्नुहोस् है सरहरू, हेर्नुहोस्,
गहिरो छ है, गहिरो गहिरो छ, सम्हालके आओ, सम्हालके।
गहिरो छ, उता नजानु होला।
त्यहाँ अलिक गहिरो रहेछ।
त्यहाँ अलिक गहिरो, उता त पानी त धेरै।
ऊ टायर बगाएर ल्यायो, टायर
टायर टायर टायर आयो, टायर टायर
नयाँ हो कि पुरानो हो त्यो? कुन चाहिँ कारखानाको टायर छ लिएर आयो?
त्यही कारखाना होला। काठमाडौँको अवस्था हो यो।
देख के चलो, देख के देख के
देख के देख के
देख के चलिए, देख के चलिए, सम्हाल के चलिए।
हे भरे यहाँ उड्न यहाँ।
कुन ठाउँबाट आउनुभयो तपाईँहरू?
म त्यही हो, यहीँ
ए तपाईँ
हजुर उता बस्नुमा के छिरिसक्यो पानी सबै?
कति छ पानी
पानी धेरै छ? कहाँनिर बस्नुहुन्छ तपाईँहरू?
के कारखानामा?
यता कबुल?
कबाडमा, यही कबाडमा, गाडी कबाडमा यति यति पानी छ।
कुन कबाडीमा? ए ल ल ल ल, सुरक्षित बस्नु, सुरक्षित।
ए राम्रोसँग बस्नु होला उता।
साँचो साँचो लगाएर सबै आइसक्यो पुरै पानीमा।
ए हुन्छ हुन्छ, एउटा टेबल ठाउँमा जानु, उता बस्नु होइन, तपाईँ काम उतातिर गर्नु होला।
कति बजीदेखि हुनुहुन्थ्यो पानीमा? कति बजीदेखि हुन्थ्यो बाढी फस्नु भएको? कति बजीदेखि फस्नु भएको थियो? 2 बजीदेखि? 2 बजी पुलिसहरू तपाईँलाई उद्धार गर्न आएन? प्रहरीहरू उद्धार गर्न आएन है?
ए भाइ मोबाइल छ होला मेरो।
अघिको 14 अहिलेको 13।
लग्यो लग्यो सबै यताउता काले भाइ।
दिलीप दाई नमस्कार।
नमस्ते। ए भाइ।
रुखमै छ अहिले, त्यहाँबाट रुखमा आएछ।
उता जाने त गाह्रो भएको।